यतातिर छ होइन, हल्का यतातिर।
त्यही त, यो ऱ्याप गाउनलाई टाटु खोप लाउने, खोप्ने, यो गालामा खोप्ने त्यस्तो हुन्छ नि हैन?
हजुर होइन, हुन्छ, तर मैले त्यसकै लागि चाहिँ खोपेँ होइन। अब होइन, इच्छा हुन्छ नि अब यस्तो गर्ने हो, त्यो भएर। मेरो मनमा छ अझै पनि लेखिएको तिम्रो नाम, छुट्टै खालको थियो यामा देखिएको तिम्रो सान, एक्लै अघि बढाएको थियो तिमी हिपहपको मान राखी इज्जत गर्यो नेफपको ऱ्यापलाई आफ्नै ज्यान ठाने गौतम बुद्ध जस्तै तिमीले शान्ति छर्यो नेफपमा अमूल्य छौ यामा तिमी नेफपको एउटा गहना। तिम्रो यादको सम्झनामा गाँठो परी अझै म आज रुँदैछु म सम्झेर तिमीलाई, मेरो मनको पीडा खोइ सुनाउ म कसलाई, बुझिदिँदैन कसैले मेरो मनको भावना। 11 वर्ष हुँदा सङ्घर्ष गर्न थाल्यो ऱ्यापको बाटोमा, निरन्तर पाइला चाल्यो एमिनेम जस्तो भन्दा लामो कपाल खौरी फाल्यो हिपहप ड्रेस अनि घाँटीमा सिक्री हाल्यो भिटेन भनी आफूलाई ऱ्याप हाने फुच्चेमा बाल दिएन दुखी मलाई कसैले बुझेन, दुःख पोख्न खोज्छु गइदिन्थ्यो थुचेर, अति भयो अब हान्नु पर्ला थुचेर। आज शब्दले गर्दा मेरो आत्मा भड्कियो, धेरै बोल्नु थियो तर मेरो घाँटीमा अड्कियो, दियो मलाई घाउ चोट दुखिसक्यो टाउको, गीत रेकर्डिङ गर्नलाई पैसा चोरे बाउको। त्यो के अरे जुन हुन्छ त अब क्रस लभ होइन, अनि जुन आफूले नपाएको होइन, त्यो जुन हुन्छ त अब त्यो नवाङ लामा जुन हुन्छ त हो, त्यसकै लागि हो, त्यस्तै जोडेर होइन उसलाई नै भनेर गाइदिएको थियो त्यो।
ए नमस्कार, म कलाकार उत्तम केसी चुइँ चुइँ पारेर र चुइँ चुइँ पारेर अनलाइन टिभीमा अहिले म आज नेपालकै सम्भवतः प्रथम महिला ऱ्यापर होइन तर हो जस्तै कि अब हाम्रो ऱ्यापर हुनुहुन्छ मालती, मालती हो उहाँको, मालती राई होइन, तामाङ कि राई के हो तिमी?
इलिक तामाङ ए मतलब मालती तामाङ।
होइन, इलिक त तिम्रो निक नेम हो नि होइन, खास त मालती तामाङ हो है।
हजुर हजुर
अनि अहिले ऱ्याप गाउन थालेपछि इलिक भयो होइन।
हजुर।
अनि इलिक बन्नलाई चाहिँ के के गरेर तिमी ऱ्यापर भयो? ल पहिलो ऱ्याप कुन गायो तिमीले भन त?
मैले होइन अझसम्म चाहिँ कन्सर्टहरूतिर चाहिँ गएको छु, यस्तो रेकर्ड गरेर चाहिँ गएको छैन।
होइन, आफ्नो रेकर्ड चाहिँ गाएको छैन, आफैले ऱ्याप बनाउनु भएको छ?
छैन, अब चाहिँ गर्ने छ छ।
आफ्नै ऱ्याप छ?
हजुर।
ल एउटा सुनाउनुहोस् त दर्शकहरूलाई पहिलो ऱ्याप आफ्नो।
ऱ्याप भने कस्तो हो थाहा थिएन मलाई पहिले, तामाङ सेलो सुन्थेँ म हरेक दिन जहिले, जब थालेँ भिटेनको ऱ्याप सुन्न मैले, थोरै थोरै ऱ्याप हान्न थालेको छु अहिले, जोसुकैले जे भनोस् मलाई लाग्दैन बाल भन्छ होला मलाई सबले यो केटी रहेछ माल, तर भन्नुहोस् मुलाहरूले त्यसको मुख थुन्न सक्दिनँ, आफ्नो मात्र सोध्छु म अरूको बाल लाग्दैन होइन। अनि आश लाग्दैन कसैको मलाई यो जीवनमा, अब खुसी हुन्छु म भिटेनको ऱ्याप सुन्छु जब, लो पर्छु म त बढी देखाउँदिनँ सान सान देखाउनको लागि म होइन सुपरम्यान, ऱ्याप हान्छु म त जबसम्म हुन्न मेरो च्यान, तर म त भिटेनको फ्यान। भिटेनको फ्यान।
ए भनेपछि भिटेनको फ्यान।
हजुर।
धेरै उता नजानुहोस्, अलि यता आउनुहोस् होइन, किनभने तपाईँ बाहिर पर्नु होला, फेरि म मात्रै पर्नुला।
ए अन्त
अनि भिटेनको ऱ्याप सुनेर तपाईँ ऱ्यापमा लाग्नुभएको।
हजुर होइन, त्यही मतलब अगाडि सुन्न त सुन्थ्यो आमा बुद्धहरूको पनि, अब भन्नुपर्छ त्यस्तै।
अनि कति कक्षा पढ्नुहुन्छ?
म अहिले 12को एक्जाम दिएको।
12को एक्जाम दिएर बस्नुभएको।
हजुर।
ऱ्याप गाउँदा गाउँदै 12सम्म पनि पढ्न भ्याउनु भयो। यहाँ कति मान्छेहरू त ऱ्याप लागेपछि पढ्न छोड्छन् नि होइन, तपाईँले चाहिँ पढिरहनु भएको छ नि।
छैन, छोडेको छैन, पढ्दैछु। हजुर
अब तपाईँ यमबुद्धलाई पनि चिन्नुहुन्छ नि होइन, अहिले त उहाँ त हाम्रो समाजमा हुनुहुन्न।
हजुर हजुर।
अब उहाँलाई सम्झेर उहाँको सम्झनाको लागि एउटा ऱ्याप गाइदिनुहोस् न।
मतलब आमा बुद्धको लागि बनाएको छ, हो त्यो गाइदिन्छु। हुन्छ हुन्छ ल।
हुन्छ।
मेरो मनमा छ अझै पनि लेखिएको तिम्रो नाम, छुट्टै खालको थियो यामा देखिएको तिम्रो सान, एक्लै अघि बढाएको थियो तिमी हिपहपको मान राखी इज्जत गर्यो नेफपको ऱ्यापलाई आफ्नै ज्यान ठाने गौतम बुद्ध जस्तै तिमीले शान्ति छर्यो नेफपमा अमूल्य छौ यामा तिमी नेफपको एउटा गहना, नेफप तिम्रो सान अनि ऱ्याप चाहिँ थियो ज्यान, मानव ऱ्यापरहरूकै गुरु तिम्रो छुट्टै पहिचान, नेफपसँग जोडिएर तिम्रो चल्या थियो धड्कन होइन। अनि त्यसपछि अब यो चाहिँ मरेपछि होइन, मरेपछि चाहिँ के छ भने के अरे सास उता मतलब आमा बुद्ध त उता मर्नुभएको नि त, अनि त्यही भएर हजुर त्यस अब के अरे त्यो सास हाम्रो थियो त्यहाँ प्राण तिम्रो चाहिँ लियो, तिम्रो संसार छाडी गयो भन्ने हामीले सुन्यौँ, कति पीडा भयो हामीलाई कति आँसु नझऱ्यो, तिमीलाई एउटै प्रश्न यामा किन छाडेर गयौ, फर्किआऊ यामा तिमी फर्किआऊ यामा, लिएर आऊ बरु तिमी हेर अर्को जन्म, अझै पनि छौ तिमी सबजनाको मनमा, नेफप चलिरहेछ आमा बुद्ध तिम्रो नाममा।
गएपछि ए ल दामी छ।
हजुर thank you.
अनि यो ऱ्याप गाउँदाखेरि घर परिवारले के भन्छन्
हजुर। त्यस्तो केही भनेको छैन, अब नगर, अब ऱ्याप नगर होइन, यस्तोमा नलाग भनेर चाहिँ भन्नुभएको छैन अहिलेसम्म।
भन्नुभएको छ?
छैन।
छैन।
हजुर छैन।
घरमा को को हुनुहुन्छ?
घरमा ड्याडी, मम्मी, दाइ, दिदी अनि भाइ हुनुहुन्छ। दाइ
दाइ दिदीले पनि र्याप गाउनुहुन्छ?
गाउनु हुँदैन।
कसले गाउँछ त?
कसले न कसले।
घरमा कसैले नै नगाइकन तिमीले चाहिँ कसरी गाउन थाल्यौ?
अब खोइ त्यो त अब हुन्छ
साथीभाइहरूको सङ्गत?
होइन, साथीभाइमा नि अब मै हो, छैन अर्को पनि।
अरू कोही छैन?
अह छैन।
अनि तिमीलाई अर्को मनपर्ने ऱ्यापको एउटा गाउँ त।
अर्को मनपर्ने? अर्को मनपर्ने त एकछिनै सोच्नुपर्छ।
ल सोचिहाल।
त्यो के अरे भिटेन दाको त्यो कुन भने कथा हुन्छ, कथाको त्यो मतलब गीत बाहेक अर्को लिरिक्स चाहिँ होइन।
ल कथा, ल कथा सुनौ।
11 वर्ष हुँदा सङ्घर्ष गर्न थाल्यो, ऱ्यापको बाटोमा निरन्तर पाइला चाल्यो, एमिनेम जस्तो भन्दा लामो कपाल खौरी फाल्यो, हिपहप ड्रेस अनि घाँटीमा सिक्री हाल्यो, भिटेन भनी आफूलाई ऱ्याप हाने फुच्चेमा बाल दिएन दुखी मलाई कसैले बुझेन, दुःख पोख्न खोज्छु गइदिन्थ्यो थुचेर, अति भयो अब हान्नु पर्ला थुचेर। आज शब्दले गर्दा मेरो आत्मा भड्कियो, धेरै बोल्नु थियो तर मेरो घाँटीमा अड्कियो, दियो मलाई घाउ चोट दुखिसक्यो टाउको, गीत रेकर्डिङ गर्नलाई पैसा चोरे बाउको, सोचको खाल्डो मेरो एकदमै गहिरो, कहिले काहीँ जान्छ दिमागमा पहिरो, अति भयो वाक्क दिक्क धेरै सह्यो ओइ मलाई, मुख छाडी मुजी पाखे तै हो, जेसुकै भन अनि जामलाई थुकेर शिर ठाडो पार्न सिकाएको छु, हिँड्दिनँ झुकेर लुकेर बस्दिनँ म त दौडिन्छु उठेर, तेरो मुटु छिया पारिदिन्छु मेरो शब्दले जुटेर, तँलाई इज्जत पच्दैन खाएर आइज पछि मलाई मन पर्दैन स्वाग, नदेखा धेरै नाटक होइन, म लुते भए पनि गिद्दीमा छ धेरै ताकत, यो चाहिँ
म लुते भए पनि के हुन्छ अरे?
गिद्दीमा छ धेरै ताकत होइन।
अनि तिम्रो चाहिँ ताकत कति छ त?
हजुर। अब मान्छे अनुसारको हजुर अब छ नै भन्नुपर्छ।
हो हो, भविष्यमा के गर्ने योजना?
हजुर। अब त्यही अब यही होइन ऱ्यापरको लाइनमा लाग्दिने, अरू त के गर्न सक्दैन, अरू क्या छ।
एक्लै ऱ्याप गाउँदाखेरि सकिन्छ त? अब घरमा कोही पनि छैन, सपोर्ट छैन तिमीलाई?
होइन सपोर्ट त छ, मतलब गाउँ ऱ्याप मतलब घरबाट गाउँदैन होइन, अब त्यो सपोर्ट त छ, यस्तोमा लाग तँलाई जुन ठिक लाग्छ त्यही गर भन्नुहुन्छ। हजुर त्यही भएर।
अनि यहाँ चाहिँ किन खोपेको?
ए यहाँ त मैले खोपेको त्यस्तै 6 महिना जति भइसक्यो अब खोप्न मन लागेर अब हुन्छ नि।
हो, ऱ्याप गाउनेहरू चाहिँ खोप्नै पर्छ भन्ने हो?
होइन त्यो अब होइन खोप्नुपर्छ भन्ने छैन, अब
टाटो खोइ कताबाट बनाएको, कहाँ बनाएको छ?
त्यो त छैन, यतातिर छ होइन, हल्का यतातिर।
त्यही त, यो ऱ्याप गाउनलाई टाटु खोप लाउने, खोप्ने, यो गालामा खोप्ने त्यस्तो हुन्छ नि होइन?
हजुर। होइन हुन्छ, तर मैले त्यसकै लागि चाहिँ खोपेँ होइन, अब होइन इच्छा हुन्छ नि अब यस्तो गर्ने हो त्यो भएर।
आदरणीय यो दर्शकवृन्दहरूको लागि चाहिँ तिमी पहिलोचोटि यो ऱ्याप गाएर सुनाउँदैछौ होइन?
हजुर हजुर।
यसरी पहिला प्रोग्रामहरूमा त धेरै गऱ्यौ होला,
गरेको छु।
अब फेरि दर्शकहरूलाई एउटा अर्को एउटा ऱ्याप सुनाउनु पर्ने अवस्था छ।
अर्को एउटा मैले बनाइदिएको हुन्छ नि।
हुन्छ।
तिम्रो यादको सम्झनामा गाँठो परी अझै म आज रुँदैछु म सम्झेर तिमीलाई, मेरो मनको पीडा खोइ सुनाउ म कसलाई, बुझिदिँदैन कसैले मेरो मनको भावना, तिमीलाई पाउने आश छैन थियो मेरो चाहना, म गर्दिनँ बहाना धेरै थरीको, मेरो आँसुमा नै तिम्रो नाम छ यो आँखाभरिको, मलाई भन्नु छैन फिल्मी डायलग नाना थरीको, तर सब कुरा मैले तिमीलाई मात्र भने हो होइन। त्यसरी अनि सुन आज म एक्लो छु तिमी बिना, तिम्रो याद मात्र आउँछ थाहा छैन मलाई खोइ किन, हरेक रात सपनीमा तिमीलाई मात्र देख्छु, त्यो सपनीको दुनियाँमा जहिले तिमीलाई मात्र भेट्छु, थाहा छ मलाई तिमीले बढी चाहन्छौ अरूलाई नि, तर पनि खोइ किन मान्दैन मेरो मन, अनि तिमीलाई मात्र पाउँछौ भन्ने आशा बस्छ झन् होइन। ए हजुर यो चाहिँ
को हो त त्यो मान्छे, त्यो आशा गरेको मान्छे कहाँ छ?
ए होइन त्यत्तिकै लेखिदिएको होइन
लेखिदिएको होइन, तिमीले साँच्चीकै सत्य घटनामा बनाए जस्तो लाग्यो।
ल होइन होइन त्यत्तिकै।
हो, आफैले बनाएको मात्रै?
हजुर। अब बनाएको भन्दा नि त्यो जुन हुन्छ त अब त्यो नवाङ लामा चिन्नुहुन्छ त हो, त्यसकै लागि हो, त्यस्तै जोडेर होइन उसलाई नि भनेर गाइदिएको थियो यो।
ए ल ठिक छ।
हजुर
ल त्यसपछि अब हामी अन्त्य अन्त्यमा छौँ होइन?
हजुर।
अब यो चुइचुई पारेर अनलाइन मार्फत तपाईँलाई लास्टमा भन्नु के छ भने भन्नुहोस्।
अब भन्न त खासमा होइन, अब म यहाँसम्म आयो होइन, अब यो च्यानलसम्म, अनि त्यही हो। अब यो जुन भिडियो हेरिरहनु हुने होइन सबैजनाले अब यो च्यानललाई लाइक होइन, मेरो भिडियोज लाइक कमेन्ट त्यसपछि सब्सक्राइब गर्न नबिर्सिनु होला यो च्यानललाई होइन। अब त्यही हो, म पनि होइन अगाडि बढिदिँदैछु त्यही। हजुर।
आदरणीय दर्शकवृन्द, उहाँ हाम्रो ऱ्यापर बहिनीको प्रतिभा देखिहाल्नुभयो। उहाँलाई तपाईँहरू सबैको मायाको खाँचो छ, उहाँलाई हौसला दिनुहोला र हाम्रो यो युट्युब च्यानललाई पनि लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।
यस्तै प्रतिभाहरूलाई लिएर म फेरि पुनः अर्कोचोटि भेट्ने बाचा गर्दै अहिले बिदा हुन चाहन्छु। धन्यवाद।